नमस्कार साथीहरू, आज हामी एकदमै सामान्य तर धेरै महत्त्वपूर्ण, हाम्रो दैनिक जीवनमा नभई नहुने, अधुरो जीवनको पूर्णता दिलाउने तत्त्व पानी, जसलाई व्यवस्थापन गरेर हाम्रो घर आँगनसम्म, अफिस तथा अपार्टमेन्टसम्म व्यवस्थापन गरेर सही तरिकाले पुर्याउने व्यक्तिको बारेमा छलफल गर्नेछौँ। प्लम्बर केलाई भनिन्छ? साथीहरू, हाम्रो गाउँघर, सहर, अफिस, होटल, स्कुल, अस्पताल र ठुला ठुला कमर्सियल अपार्टमेन्ट कोलोनीहरूमा पानी आउने पाइपलाई व्यवस्थित र ढल निकासाहरू व्यवस्थित तरिकाले गर्ने व्यक्तिलाई प्लम्बर भनिन्छ। पानीसँग सम्बन्धित काम गर्ने दक्ष व्यक्तिलाई प्लम्बर भनिन्छ। सरल भाषामा भन्नुपर्दा अब एकपटक सोच्नुहोस् त, धाराबाट पानी चुहियो कसलाई बोलाउनुहुन्छ? ढल जाम भयो कसलाई बोलाउनुहुन्छ? गिजरबाट पानी चुहियो कसलाई बोलाउनुहुन्छ? हो, तपाईँको मनमा उत्तर अवश्य आइसक्यो होला। भन्नुहोस् त, को हो? प्लम्बर। अब अर्को तरिकाले नै बुझौँ। हामीलाई लाग्छ प्लम्बर भनेको मात्र आएर पाइप जोड्ने र धारामा पानी खसालिदिने र थुनिएको टालिएको ड्रेनलाई सही गरिदिने व्यक्ति हो। सुन्दा त्यस्तै लाग्छ, तर त्यति मात्र होइन। प्लम्बरको काम केवल पाइप मात्र जोड्ने होइन। प्राविधिक हिसाबले कुन पाइप सही छ, कुन पाइपमा कति प्रेसर चाहिन्छ, कहाँ चुहावट हुन्छ, त्यसलाई कसरी टाल्नुपर्छ, कुन केमिकलले टाल्न सकिन्छ, किन ढल थुनियो, किन ढलबाट गन्ध आइरहेको छ, यी सबै कुरा बुझेर समाधान गर्ने एक प्राविधिक प्लम्बर हो। आजको समयमा नयाँ घर बनाउँदा, बाथरुम डिजाइन गर्दा, किचनमा लाइनहरू, पानीका लाइनहरू दिँदा, पानीको इनलेट, पानीको आउटलेट, इन्जिनियरिङ डिजाइन र प्लम्बरको दक्ष प्राविधिक ज्ञानले मात्र सम्भव हुन्छ। दक्ष प्लम्बर सुन जत्तिकै मूल्यवान हुन्छन्, किनभने पानी बिना जीवन सम्भव छैन र पानी व्यवस्था बिना घर चल्दैन। साथीहरू, राम्रो प्लम्बर हुनु भनेको प्राविधिक ज्ञान हुनु, व्यवस्थित र प्राविधिक हिसाबले राम्रो र छरितो काम गर्न सक्नु, समस्या देख्न साथ तुरन्त समाधान निकाल्न सक्नु नै दक्ष प्लम्बर हो। साथीहरू, प्लम्बरलाई त्यति सजिलो र सहज र इजी नठान्नुहोला। प्लम्बर भनेको केवल मिस्त्री होइन, ऊ हाम्रो दैनिक जीवन सहज बनाउने आवश्यक प्राविधिक अपरिहार्य व्यक्ति हो। आज धेरै युवाहरू प्लम्बिङ सिकेर स्वदेशमै राम्रो कमाइ गरिरहेका छन् र जीविकोपार्जन सहज गरिरहेका छन् भने प्लम्बर सिकेर विदेश गएर अझ राम्रो कमाइरहेका छन्। आजको विषयमा हामीले प्लम्बर भनेको के हो यी विषयमा जानकारी र छलफल गऱ्यौँ। यदि तपाईँहरूलाई यो जानकारी उपयोगी लाग्यो भने भिडियो लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र यस्तै सरल जानकारीका लागि च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।